यो क्वेसन पनि प्रिभियस इयरमा सोधेको थियो, मैले त्यो पनि क्वेसन सोल्युसन गरेको छु। यो अरू क्वेसनहरू पनि मैले सोल्युसन गरेर राखेको छु। मैले भिडियो बनाउने टाइम आइरहेको छैन, मैले त्यो टाइमै मिल्दैन क्या भिडियो बनाउन भनेको। यसमा दिएको छ catchment area of the city is 200 hectare भनेको त्यो एरियाको क्याचमेन्ट एरियाको के भन्छ एरिया दिएको छ त्यहाँको। अनि त्यसको पपुलेसन डेन्सिटी दिएछ, अनि त्यो पपुलेसन डेन्सिटी पनि दिएछ, त्यति वाटर सप्लाई रेट कति छ 135 एलपिसिडी त्यो पनि दिएको छ। अनि कति पानी जेनेरेसन हुँदा एज ए वेस्ट हुन्छ त्यो 85% त्यहाँ दिएको छ। अनि त्यसपछि पिक फ्याक्टर पनि हाम्रो क्वेसनमा दिएको छ। मैले त्यही कुराहरू मैले सोल्युसन लेख्दाखेरि गिभेनमा लेखेको छु कि क्याचमेन्ट एरिया यति छ, अनि क्याचमेन्ट एरिया 200 हेक्टर दिएको छ, अनि पपुलेसन डेन्सिटी त्यो सिटीको 300 हेक्टर पर हेक्टर दिएछ। अनि मैले टोटल पपुलेसन त्यहाँबाट निकालेँ, क्याचमेन्ट एरिया र त्यो पपुलेसन डेन्सिटीलाई मल्टिप्लाई गर्दाखेरि मैले टोटल पपुलेसन त्यहाँ त्यो सिटीको आयो। अनि मैले पपुलेसन आयो, मैले योभन्दा पहिला पनि भिडियो बनाएको छु, त्यो भिडियोमा मैले राम्रैसँग सबै कुरा लेखेको छु। यो कुराहरू के के गर्नुपर्छ, त्यो प्रोसिड्युरहरू, क्वान्टिटी एस्टिमेट कसरी गर्ने, quantity of sanitary sewage कसरी निकाल्ने, त्यो कुराको प्रोसिड्युर मैले धेरै राम्रोसँग क्वेसनमा त्यसमा मैले योभन्दा पहिला भिडियो बनाएको त्यो भिडियोमा लेखेको छु, त्यो पनि भिडियो हेर्नु होला साथी। अनि यसमा कसरी मैले बनाएको छु, यसमा बनाउँदाखेरि मैले सबै कुरा अब यसमा दिएकै छ, मेन्सन गरेकै छ। अब मलाई सबभन्दा पहिला के निकाल्नुपर्छ, पिक फ्याक्टर पनि दिएछ। सबभन्दा पहिला मैले यसमा निकाल्दाखेरि ड्राई वेदर फ्लो निकाल्ने हो। ड्राई वेदर फ्लो निकाल्नका लागि मैले पपुलेसन कति छ त्यहाँको त्यो सिटी पपुलेसन र 80% अफ वाटर सप्लाई भनेको क्यू भनेको वाटर सप्लाई रेट हो। मैले यसमा क्वेसनमा भनेको छ कि 80% छ नि त्यो वाटर सप्लाई रेटको एज ए वेस्ट आउँछ भनेको मैले त्यहाँ पनि कन्सिडरमा उता त्यो पहिलाको क्वेसनमा पनि लेखेको थिएँ कि जति वाटर सप्लाई कम्युनिटीमा गर्छ त्यसमा 80देखि 85% वाटर के हुन्छ एज ए वेस्ट हुन्छ। त्यही यसमा पनि क्वेसन, यो क्वेसनमा पनि भनेको छ कि जति पहिले पानी सप्लाई गरियो भनेको जति एलपिसिडी भनेको गरेछ भनेको यसमा क्वेसन मेन्सन गरी 120 एलपिसिडी पानी सप्लाई गरियो कम्युनिटीमा, त्यो सिटीमा 80% वाटर के हुन्छ एज ए वेस्ट भनेको सिवेज यसमा हुन्छ, प्रड्युस हुन्छ। त त्यही कुरा यसमा गरेछ। त यसमा त्यो ड्राई वेदर फ्लो निकाल्दाखेरि पपुलेसन त्यति त्यो सिटीको population into 80% of water supply rate, त्यसो गर्दाखेरि मलाई ड्राई वेदर फ्लो आयो। अब यो मलाई लिटर पर डेमा आयो, यसलाई मैले के भन्छ लिटर पर डेलाई मैले चेन्ज गरेर मैले त्यो चेन्ज गरेर मिटर क्युब यसमा चेन्ज गरेर मैले मिटर क्युब पर सेकेन्डमा निकालेँ। लिटर पर डे छ, यता मिटर क्युब पर सेकेन्डमा निकालेँ चाहिँ यहाँ युनिट लेख्न मैले छाड दिएछु, यता युनिट यता लेख्नु होला, यति 0.066 meter cube per second हुन्छ। एगेन त्यसपछि मलाई design quantity of sanitary sewage निकाल्ने। अब design of sanitary sewage, design quantity of sanitary sewage बराबर हुन्छ peak factor into dry weather flow. मैले पिक फ्याक्टर यसो क्वेसनमै दिएको छ, 2 दिएछ, र मैले ड्राई वेदर फ्लो मैले निकालेको छु यहाँ 0.066। यसलाई मल्टिप्लाई गर्दाखेरि 0.133 meter cube per second आउँछ। यही हो यसको एन्सर। 5 मार्कमा सोधेछ। यसरी प्रोसेस र दिएको जति छ त्यति राम्रोसँग लेख्यो भने ठ्याक्कै 5 मार्क दिन्छ। न्युमेरिकलमा मार्क काट्दैन, न्युमेरिकलमा लगभग त्यति मार्क दिन सक्छ र यदि राम्रोसँग सबै प्रोसिड्युर र क्यालकुलेसन राम्रोसँग गऱ्यो भने ठ्याक्कै मार्क दिन्छ। ल साथीहरू।